म दोस्रो पटक सुकुम्बासी बन्न खोजेको। त्यति बेला चाहिँ के भयो भन्दाखेरि चोक्टा खानाको बुढी झोलमा डुबेर मरी भन्ने टाइपको झन्डैले त्यस्तो भयो। कुरा कहिले भन्दा 2073 सालको। म बल्खुमा बस्थेँ। अन्त साथीभाइहरूले चाहिँ के कुराकानी भयो भन्दाखेरि, ल साथीभाइहरूले चाहिँ अब सुकुम्बासी बस्तीमा घरहरू पाइन्छ, जस्ताको घरदेखि लिएर त्यहाँ चाहिँ अब ब्लकको घर, इँटाको घरहरू पाइन्छ, अनि मजा मजा घरहरू पाइन्छ, किनेर बस्न पाइन्छ, पछि आफ्नै हुन्छ, लाल पूर्जा पाइन्छ पछि भनेर उहाँहरूले भन्नुभयो। मैले पनि हो न हो, अब त्यस्तो घर पाइयो भने त अब किन लगानी नगर्ने, किन नकिन्ने, किन नबस्ने भनेर 2073 सालमा मैले एउटा सुकुम्बासी बस्तीमा गएर घरहरू हेरेँ। घरहरू हेर्छु है, घर त त्यहाँ त 50-60 हजारदेखि माथि 30-40 लाखसम्मको घरहरू हुँदो रहेछन्। कसैको दाम 5 लाख, 6 लाख, 10 लाख, 15 लाख, 20 लाख, 25, 30 लाख, 40 लाखसम्मको घर मैले भेटेँ त्यो बस्तीमा। 40 लाखको घर चाहिँ कस्तो भन्दाखेरि पुरा फ्ल्याट सिस्टमको, पिलर चाहिँ हालेको छैन, तर घर चाहिँ दुई तले, घर दुई तले, पिलर हालेको छैन, त्यस्तो घरहरू भेटेँ। अनि सोचेँ मैले, अब यो महँगो घर त मसँग पैसा पनि थिएन, किन्ने पनि थिएन, किनेर काम पनि थिएन, पछि बाइचान्स यदि भत्काइहाल्यो भने, केही उ भयो भने त्यो घर त त्यो पैसा त फोकटमा गयो, लाल पूर्जा नभएको घर जग्गामा, सरकारी जग्गामा। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि, अनि मैले एउटा जस्ता कटेज हेरेँ। कटेज त्यस्तो हाइली स्ट्यान्डर्ड होइन, तर त्यस्तो गए गुज्रेको पनि होइन, ठिक्क बस्नको लागि ठिकै थियो। तर त्यो कटेजमा एउटा रोचक कहानी के रहेछ भन्दाखेरि, त्यो कटेजको धनीको चाहिँ अर्को आफ्नै कटेज रहेछ, त्यहाँ नजिक आफ्नै कटेज थियो। अनि त्यो कटेज चाहिँ उहाँको श्रीमतीले त्यो कटेजको मालिक त्यो साउनीलाई चाहिँ बुढेसकाल, बुढाबुढी हुनुहुँदो रहेछ उहाँहरू, त्यो बुढाबुढी अवस्थामा धेरै सिउन चाकर गर्नुभएछ क्या उहाँहरूले, धेरै उहाँहरूलाई चाहिँ केयर गर्नुभएछ। त्यो केयर गरेको कारणले गर्दा त्यो बुढाबुढीले चाहिँ त्यो दिदीलाई ल यो तै गरी खा, तँलाई नै भयो, हामीलाई धेरै केयर गरिस्, हाम्रो बुढेसकालमा धेरै केयर गरिस् भनेर उहाँलाई छोडिरहेको कटेज रहेछ। अनि त्यति बेला त्यो घरमा चाहिँ एकजना दिदीलाई चाहिँ उहाँहरूले भाडामा राख्नु भएको रहेछ। अनि अब उहाँले ल मेरो यही हो घर, यो घर म बेच्ने हो, म बस्ने घर तल्लोपट्टि छ, यो घर चाहिँ मेरो यसरी आएको घर हो, म यो घर बेच्छु, यो पनि मेरै घर हो भनेर भन्नुभयो। अनि मैले पनि हो न हो सबै दामसाम गऱ्यौँ, 2 लाख रुपियाँ पैसा मोली मलाई भयो, मसँग पैसा थिएन। मैले 2 लाख रुपियाँ चाहिँ पैसा के गरेँ भन्दाखेरि ऋण काटेँ, 100 काट 3मा ऋण काटेँ। 2073 सालमा 100 काट 3मा ऋण काट्नु 2 लाख भन्ने सानो कुरो होइन, ठुलै कुरो थियो त्यो पनि। अनि के गरेँ भन्दाखेरि अनि दुईजना मान्छे लगेँ, गएँ, दुईजना मान्छे लगेर ल अब त्यहाँको पछि त्यो जग्गा त झन्डै झन्डै 3 आना प्लसको जग्गा थियो त्यो जग्गा। अब त्यहाँ त पछि त्यो जग्गा त हाम्रो आफ्नै नाममा हुन्छ भन्ने क्या एक खालको त्यो खालको भान परेको क्या हामीलाई, मलाई पनि त्यो भान परेको थियो त्यति बेला। अनि 2 लाख रुपियाँ पैसा लगाएर त्यो दुईजना मान्छे लिएर गएँ, अनि कागजपत्र गऱ्यौँ। त्यो दाइको एउटा नागरिकता फोटोकपी राख्यौँ, मेरो नागरिकता फोटोकपी राखेँ त्यहाँ। अनि कागज गरेँ, दुईजना मान्छे साक्षीमा त्यहाँ रोबरमा कागज गरियो। मैले पैसा थपक्क उहाँलाई 2 लाख रुपियाँ ह्यान्ड क्यास दिएँ। अनि उहाँले पनि ल भाइ अब अहिले त्यो दिदीहरू बसिरहनु भएको छ, म 15 दिनभित्रमा यो घर खाली गरेर तपाईँलाई दिन्छु भन्नुभयो। अनि मैले नि हो न हो ढुक्कसँग भएर म पनि एकदम ढुक्क मन भएर अब 15 दिनपछि त यो घर मेरो हुने भयो र पछि केही समयपछि यो जग्गा नै मेरो हुने भयो भन्ने मनमा ठुलो छाती फुलाएर चाहिँ म त्यसपछि आफ्नो कोठातिर गएँ। अनि अब 15 दिन बित्यो, अनि सोध्न गएँ, दाइ कोठा खाली भयो त भन्न गएको त भाइ त्यो दिदीहरू सरा छैनन्, कोठा खोज्दैछौँ भन्छन्, पाएको छैनौँ भन्छन् भने। ल ठिक छ ठिक छ, त्यसो 2-4 दिन अझ टाइम दिनु, खोज्न लाउनु भनेर मैले भने। पैसा के को खोज्नु नि, 15 दिन बित्यो खोज्दैन, 25 दिन बित्यो खोज्दैन, 30 दिन बित्यो खोज्दैन, हुँदा हुँदा 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो, 4 महिना बित्यो, खोज्दैन। अनि 3-4 महिना बितिसकेपछि त म त मर्लङ्गै भएँ, यो दिदी त कोठा नसर्ने रहेछ भन्ने भयो। अनि गएर सोध्छु त के भन्छन् त्यहाँका मानिसहरूले त, तेरो पैसा खाइदियो, तैँले कसलाई दिस्, कसको जिम्मेवारीमा दिस् पैसा, यहाँ त समिति हुन्छ भनेर पो भन्छन्, समितिको मातहतमा किन्नुपर्छ पो भन्छन्। अनि यसो बुझेको त त्योभित्र त समिति हुँदो रहेछ, त्यहाँ ठुटे नेताहरू हुँदो रहेछन् त्यहाँ पनि। अनि ती उनीहरूको एउटा समिति हुँदो रहेछ। अनि कसैको घर जग्गा जमिन किनबेच गऱ्यो भने त्यहाँ चाहिँ सर्टेन पर्सेन्टेज दिने सिस्टम हुँदो रहेछ उहाँहरूको समितिलाई। अनि त्यो सर्टेन पर्सेन्टेज चाहिँ अनि दिएर अनि त्यसपछि त्यो घर जग्गा चाहिँ अनि त्यसपछि बकाइदा अब त्यो फलानाको नामबाट फलाना नाममा पास गरिदिने त्यो खालको सिस्टम हुँदो रहेछ। मलाई त थाहा भएन, मैले त अनि अब सिधै त्यो दाइकोमा गएँ, दाइसँग डिल गरेँ, दाइकोलाई मैले पैसा दिएँ। पछि के भयो भन्दाखेरि अन्त त्यसो भन्छन् गाँठे, त्यहाँ वरिपरिको छिमेकीले त्यो दिदीलाई उचाल्दा रहेछन्, यो त्यसको घर पनि होइन, त्यसको बुढीलाई फलानाले दिएको त हो नि, तैँ बस, नबसेपछि तैँले पाइहाल्छस्, भोलिको दिनमा यो तेरै हुन्छ भनेर त्यो दिदीलाई उचाल्दा रहेछन्। दिदी फुरुक्कै, म जाँदा 3 फिट उफ्रिने त्यो दिदी। अनि मलाई फेरि त्यो छिमेकीहरूले तैँले कसलाई दिइस् पैसा, यहाँ कसैलाई थाहा नै छैन, तैँले दिएको कसैलाई थाहा नै छैन, तेरो पैसा खायो, अब सक्यो, तँ किन आउँछस् घरिघरि, यो केटी मान्छे भएको ठाउँमा किन आउँछस् भनेर उल्टो त्यो त्यस्तो खालको उसो कुरो पो गर्न थाल्यो त्यहाँ त। म त हेरेको हेरेँ मर्लङ्गै भएँ। अनि गएर दाइलाई भने 4 महिना जति बित्यो, दाइ यो दिदीले कोठा छोड्नेवाला हो छैन रहेछ, अब चाहिँ दुईटामा एउटा कुरा गर्नु पर्यो, कि त त्यो घर मलाई दिनु पर्यो कि त्यो मेरो पैसा मलाई फिर्ता दिनु पर्यो, त्यो पनि ब्याजसहित। मैले चाहिँ ऋण काटेर किन ल्याएको पैसा हो, ब्याजसहित दिनु पर्यो, किनकि मैले बकाइदासँग तपाईँलाई कागजपत्र गरिकन बकाइदा दिइसकेपछि म इमान्दारीमा चलेपछि तपाईँले पनि इमान्दारीसँग त्यो गर्नु पर्यो भनेपछि त्यो दाइले के भन्नु, हुन्छ भाइ अझ केही समय पर्खनु, म कोसिस गर्छु भन्नुभयो। भरे कोसिस त गर्नुभयो, तर त्यसले घर छोड्दै छोड्नु भएन क्या, घर छोड्दै छोड्नु भएन। अनि अन्त्यमा केही छिन नआएपछि 5-6 महिना बितेपछि चाहिँ अनि मैले भने दाइ ल अब तपाईँको घर मलाई चाहिएन, मलाई पैसा दिनुहोस् र ब्याजसहित मलाई चाहिँ चाहिन्छ भनिसकेपछि 6 महिना लगभग लगभग 6 महिना बितिसकेपछि अनि त्यो दाइले चाहिँ बिचरा हिसाब गरिकन दिनको पनि हिसाब गरिकन पैसा दिनुभयो, ब्याज दिनुभयो मलाई, दिनको पनि हिसाब गरिकन ब्याज दिनुभयो। अनि यसरी चाहिँ म दोस्रो पटक पनि सुकुम्बासी बन्न गएको मान्छे, सुकुम्बासी बस्तीमा त्यहाँको मालिक बन्न गएको मान्छे, झनै झोल खान के अरे चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने टाइपको भएको, झनै त्यो पैसा त्यहीँ झ्वाम भएको मेरो। अब केही थिएन केही थिएन, अब कसरी उ गर्ने, पुलिस केस पनि लाग्दैन केही पनि लाग्दैन होइन। अनि त्यसरी झनै म झ्वाम भएको।